त्यसपछि दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। मत्ती 4 अध्यायको 1 पद। पवित्र र शुद्ध जीवन बिताउँदा पनि परीक्षा नआउने भन्ने हुँदैन। स्वयं येशूलाई पनि परीक्षा भएको थियो। जब शैतानले हामीलाई परीक्षा ल्याउँछ, त्यो सुकेको काठमा झिल्को झैँ सजिलै बल्न सक्छ। तर जब शैतानले येशूलाई परीक्षा ल्यायो, त्यो पानीमा आगोको झिल्का जस्तै प्रभावविहीन भयो। तैपनि शैतानले आफ्नो प्रयास जारी राख्यो। यदि शैतानले येशूलाई बारम्बार परीक्षा दिएको थियो भने उसले हामीलाई झन परीक्षामा पार्न खोज्नेछ, किनभने हामी कमजोर छौँ र सजिलै प्रलोभनमा पर्छौँ। यदि तपाईँ आफ्नो विश्वासमा बलियो हुनुहुन्छ र पवित्र जीवन बिताउनुहुन्छ भने पनि शैतानको आक्रमणको सामना गर्न तयार रहनुहोस्। धेरैले सोच्ने गर्छन् कि परीक्षा केवल मानिसहरूको बीचमा र पापी स्थानहरूमा मात्र आउँछ, तर त्यो सत्य होइन। येशू जब एक्लै उजाड स्थानमा हुनुहुन्थ्यो, तब उहाँलाई शैतानले परीक्षा लियो। संसारका प्रलोभनहरूबाट टाढा रहनु राम्रो हुन्छ, तर यसले शैतानको परीक्षालाई रोक्न सक्दैन। हामीले संसारिक मानिसहरू मात्रै खराब विचार र परीक्षाहरू भोग्छन् भनेर सोच्नु हुँदैन। बलियो विश्वास भएका व्यक्तिहरू पनि कहिलेकाहीँ आत्मिक सङ्घर्षमा पर्न सक्छन्। जति परमेश्वरको नजिक भए पनि आत्मिक युद्धको सामना गर्नुपर्ने हुन्छ। येशू पूर्ण रूपमा परमेश्वरको इच्छा अनुसार जीवन बिताउनु भएको थियो, तरै पनि उहाँलाई परीक्षा भयो। आज तपाईँको हृदय प्रेमले भरिएको हुन सक्छ, तर शैतानले तपाईँलाई परमेश्वरबाट टाढा पार्न प्रयत्न गर्नेछ। एकजना क्रिस्चियनले आफ्नो आत्मिक हतियार कहिल्यै हटाउनु हुँदैन। यदि हामी लापरवाह भयौँ भने शैतानले हामीलाई कमजोर पार्नेछ। जसरी पुरानो समयमा सैनिकहरू युद्धको समयमा आफ्नो हतियारसहित निदाउँथे, त्यसरी नै हामीले पनि आत्मिक रूपमा तयार रहन पर्छ। प्रभुले हामीलाई सधैँ सतर्क राखुन् र अन्तिम विजय दिउन्, ताकि हामी शैतानका जालबाट मुक्त हुन सकौँ। आउनुहोस् प्रार्थना गरौँ। हे प्रभु, मलाई परीक्षाहरूको सामना गर्न शक्ति दिनुहोस्। शैतानका आक्रमणहरूबाट मलाई जोगाउनुहोस् र विश्वासमा दृढ रहन सहायता गर्नुहोस्। कठिन समयमा पनि मेरो हृदयलाई तपाईँको नजिक राख्नुहोस्। येशू प्रभुको नाउँमा आमेन।